तिमी राम्रो मान्छे बन्नु यही हो सुख मेरा लागि। तिमी राम्रो मान्छे बन्नु यही हो सुख मेरा लागि। कहिलै कसैसंग कहीँ कतै नझुक मेरा लागि। मैले गरेको दु:ख तिमीलाई खुसी बनाउन हो। मैले गरेको दु:ख तिमीलाई खुसी बनाउन हो। तिमी नै खुसी छैनौ भने मेरो दु:ख के का लागि? तिमी नै खुसी छैनौ भने मेरो दु:ख के का लागि? नमस्कार, म श्रीराम। आज तपाई र म, हरि र राम, रिता र सीता अथवा अजय र विजय, समग्रमा हामी एक अर्कोमा फरक छौँ। किन? किन कोही मान्छे छिट्टै रिसाउँछ, छिट्टै झर्किन्छ? किन कोही मान्छे शान्त रहन्छ? किन कोही मान्छे ससानो चोटले पनि रुने गर्छ? अर्थात् हामी यति फरक फरक किन छौँ? यसको जरोसम्म पुग्ने प्रयास गरौँ। रोमानिया भन्ने देशमा सन् 1965 देखि 1989 सम्म निकोल बुआउसेस्को भन्ने एकजना शासक थिए। उनलाई लाग्यो हाम्रो देशको जनसङ्ख्या कम्ती छ, यसलाई त वृद्धि गर्नुपर्छ भनेर उनले परिवार नियोजनलाई पूर्ण रूपमा बन्द गरिदिए। त्यति मात्र होइन, उनले 25 वर्षभित्र विवाह गरेर सन्तान नजन्माए कानुनी रूपमा उनले चाहिँ फाइन तिर्नुपर्ने भनेर कानुनसम्म ल्याए। यो कानुनले देशमा तरङ्ग ल्यायो। धम्माधम बच्चाहरू जन्माउन थाल्यो। 3-4 वर्षमा त देशको जनसङ्ख्या बढेर यति गरिबी बढ्न थाल्यो, त्यहाँका बच्चाहरू लावारिस हुन थाले। भयावह स्थिति भइसक्यो। बाल बच्चाहरू बाटोघाटोमा लावारिस भेटिन थाले। फलस्वरूप बाल गृहहरूको सङ्ख्या बढ्दै गयो। लाखौँ टुहुरा बालबालिकाहरूको जमात। बच्चा बच्चीले दिनमा मुस्किलले 1-2 पटक मात्र आमाको दुध चुस्न पाउँथे। झोलुङ्गामा रुँदा रुँदै सास सुक्थ्यो। मायाले भुलाउने काम कसले गर्ने? बालबच्चा धेरै भएपछि उनीहरूको रेखदेख कहाँ पुग्छ र? केही इतिहासकारहरूले त्यो देशलाई त्यति बेलाको तत्कालीन अवस्थालाई हेरेर बालबन्दी गृहको देश पनि भनेका छन्। सन् 1989मा ती शासक निकोलको मृत्यु भएपछि त्यहाँको रोमानियाको सरकारले विभिन्न देशहरूलाई आफ्ना देशका ती लावारिस बालबालिकाहरूलाई धर्मपुत्र पुत्रीका रूपमा लैजानका लागि गुहार्न थाल्यो। कैयौँ देशहरूले त्यहाँ गएर ती बालबालिकाहरूलाई उठाए। त्यसमा सबभन्दा अगाडि थियो क्यानाडा। अनि क्यानाडाका केही वैज्ञानिकहरूले के विचार गरे भने यसरी उठाइएका बालबालिकाहरूको मस्तिष्क कुन तरिकाले विकास हुँदो रहेछ भनेर उनीहरूले परीक्षण र अध्ययन गर्न सुरु गरे। उसको नतिजा अभूतपूर्ण थियो। कैयौँ राष्ट्रहरूले त त्यो देशको त्यति बेलाको अवस्थालाई मध्यनजर गरेर आफ्नो नीति नियममा समेत संशोधन गरेका छन् भनेर भनिन्छ। त्यो अध्ययन र प्रयोगशालाको नतिजा कस्तो थियो त भन्दा जुन बालबालिका 6 महिनाभन्दा अथवा 1 वर्षभन्दा कम उमेरका थिए, ती बालबालिका पछि गएर एकदमै राम्रा मान्छे, राम्रो स्वभावका, राम्रो बानी व्यवहार भएका अनि मायालु खालका, कुनै पनि साना समस्याहरूलाई प्रेरणाको रूपमा लिएर अगाडि बढ्ने क्यानाडावासी जस्तै शान्त, सरल र सहनशील थिए। दोस्रो श्रेणीका बालबालिकाहरू जो 1 वर्षभन्दा माथिका थिए, तिनीहरू अलि छिटो रिसाउने अनि छिटो बिमार पनि हुने अनि चोरी डकैती लुटपाटमा संलग्न हुने नकारात्मक सोच विचार स्वभावका थिए। समग्रमा भन्ने हो भने यी क्यानाडावासी भन्दा ठिक विपरीत थिए। पहिलो समूहका बालबालिका जो 6 महिना वा 1 वर्षभन्दा कम उमेरका थिए, उनीहरूले त्यो सुवर्ण अवसर पाए जसलाई राम्रो हेरचाह मिल्यो, देखभाल मिल्यो, सुसार मिल्यो, उनीहरूले दुःख कष्ट र समस्याहरू झेल्नु परेन। तर दोस्रो समूहका बालबालिकाहरू जो 1 वर्षभन्दा बढी उमेरका थिए, उनीहरूले त्यो दुःख कष्ट समस्याहरू झेल्नु परेको थियो, अर्थात् उनीहरू क्यानाडा ढिलो पुगेका थिए। उनीहरूको पहिलो 6 महिनाको जीवन नै दुःख कष्ट र अभावमा बितेको थियो। राम्रो स्याहार सुसार र मायाबाट वञ्चित थिए। यसको उदाहरण हामी आफूले आफैलाई पनि लिन सक्छौँ। जति कान्छो सन्तानको वृद्धि विकास भएको हुन्छ, जति उसले सुख पाएको हुन्छ, जति ऊ स्वस्थ भएको हुन्छ, त्यति नै मात्रामा त्योभन्दा माथिका सन्तानले पाएका हुँदैन। त्यो किन यस्तो हुन्छ त भन्दा त्यति नै मात्रामा आमा बाबा पनि अनुभवी हुँदैन, त्यति नै मात्रामा त्यो जति सानो सन्तानले रेखवाल देखभाल पाउँछ, जेठो सन्तानले माइलो सन्तानले त्यसरी पाएको हुँदैन। यसको सन्देश र शिक्षा के हो त भन्दा जीवनको सुरुवातमा अथवा भनौँ जन्मिएको केही महिनासम्म बालबालिकाहरूले कस्तो खालको वातावरण पाउँछन्, कस्तो खालको स्नेह पाउँछन्, त्यसै अनुसार उनीहरूको वृद्धि विकासमा, उनीहरूको विवेकमा, उनीहरूको आचरणमा स्थायी रूपमा प्रभाव पार्ने गर्छ। अझ गर्भवती महिलालाई नकारात्मक खालको, प्रतिकूल खालको वातावरण सामाजिक, मानसिक, आर्थिक रूपमा पर्यो भने त्यसको असर न गर्भवती आमालाई मात्र पर्छ, त्योभन्दा लाखौँ गुणा बढी त्यो गर्भमा भएको सन्तानलाई पर्दो रहेछ। विद्यालय विश्वविद्यालयभित्र हुने विकासभन्दा आमाको काखमा वा गर्भमा हुने वृद्धि विकास लाखौँ गुणा ठुलो रहेछ। यदि राम्रो सन्तान बनाउने हो भने आमाको मातृत्व विकासमा लगानी गर्नुपर्ने रहेछ। यदि समाजमा मान्छे राम्रो बनुन्, विद्वान बनुन् र सामाजिक बनुन् भन्ने हो भने गर्भमा भएको बच्चा, उसको आमा र बच्चा जन्मिसके पछाडि केही महिनासम्म तिनीहरूको स्याहार सुसारमा ठुलो लगानी गर्नुपर्छ अरे। गाउँघरमा दुःख कष्ट र अभावमा जन्मिएका बालबालिका, हुर्किएका बालबालिका र सहरमा सुखी परिवारमा, सन्तुष्ट परिवारमा, हुने खानेहरूको परिवारमा जन्मिएका बालबच्चाहरूमा सायद यस्तै खालका भिन्नताहरू देखिने गर्छ।
हुन त मान्छेहरूसँग आफ्ना आफ्ना दुःखहरू छन्, समस्याहरू छन्, कष्टहरू छन् अनि बाध्यताहरू पनि छन्। भनिएकै जस्तो, देखाइएको जस्तो, लेखिएको जस्तो कुराहरू पालन गर्न नसकिएला पनि, तर राम्रो बच्चा बनाउने हो भने गर्भवती महिला, उनीहरूको सुसार अनि उनीहरूलाई प्रेमपूर्वक जुन खालको एउटा वातावरण दिन पर्ने हो त्यो वातावरण दिन सकियो भने तुलनात्मक रूपमा ती बालबालिकाहरू अन्य बालबालिकाको तुलनामा विलक्षण हुन्छन् भन्ने कुरा डाक्टरहरू, मनोवैज्ञानिकहरू, वैज्ञानिकहरू भन्दा रहेछन्। तर यति ज्ञान आफू बाबु हुनुभन्दा पहिला पाउन सकेका भए आज जुन खालका गुनासाहरू, दुखेसाहरू अथवा असन्तुष्टिहरू आफ्नो यो दायाँ बायाँ काँधभरि भिरेर हिँडिएको छ त्यो भिड्न नपर्ने रहेछ। घर बनाइसकेपछि थाहा भयो झ्यालडोका त उल्टो हालिएको रहेछ। हो, यस्तै आफूले नजानेका, नपढेका, नसुनेका कुरा आज जान्दा मैले जस्तै हत्तेरीका भन्न तपाईँले नपरोस् भनेर म यस्तै समसामयिक विषयवस्तुहरू लिएर आउने गर्छु। यदि मनपर्छ भने मसँगै यात्रा गर्नका लागि जोडिनुहोला। बाँकी अर्को यस्तै खालको विषयवस्तु लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि तपाईँहरूको समय शुभ रहोस्। शुभ दिन।